कहाँ डाउन छ, कहाँ हाइट छ, कताबाट पानी तर्काउने भनेको थाहा छैन। खोल्साको पानी ल्याएर खत्तै रोडमा हाल्छ, रोडमा आउँछ, अनि माथिबाट हिलो लिँदै सेदै सबै बगेर आउँछ। अनि पानी परेको बेलामा हिलो डमडम हुन्छ रोडमा है, लेभल नमिलाएर पानी परेको बेलामा हिलो डमडम, अनि घाम लाग्छ, अनि त्यो हिलो सुकेर धुलो, अनि कुहिरे मण्डल हिँड्ने चलाइसक्नु केही हुँदैन। यो बाटो देख्ने केही देख्दैन बाटो है, देखिहाल्दै केही हुँदैन। यस्तो बाटो बनाउने इन्जिनियर नै हुँदो रहेछ यार। अनि कस्तो लापरवाही हो यो सडक विभागको है। रोड बनाउनुलाई यहाँनिर झारेको यो अलिकति चाहिँ यहाँ रोड बनाएर होला होइन, यो अलिकति यहाँ यो के भन्छ यो कचेटा सचेटा ल्याएर यहाँ रोड बनायो होला। यो यस्तो छ रोड है, वाउ रोड हाइवे हाइवे। यो ठाउँ चाहिँ मैले देखेको यस्तै हो है। जति महिना सालेको जति भयो त्यति भयो, 15-18 वर्ष ए पुरा कति भयो यस्तै हो। अलिकति बढी पिच हुन्छ थियो, अलिकति बढी पिच थियो, अनि 7-8 साल भयो अनि यो बनाउनु थाल्यो क्या। भ्या छैन कहाँ भ्याउँछ, 7-8 सालमा भ्यायो भने त अचम्मै भइहाल्छ नि यार। नेपाल हो नि, इज्जतको सवाल छ हौ। 7-8 सालमा भ्यामै भ्यायो भने त कहाँ, अनि इज्जत माटोमा मिल्दैन, यस्तो हिलो माटोमा मिल्दैन। अब पिचमा मिलाउनु त टाइम लाग्छ नि यार। बल्ल बल्ल यहाँसम्म नाला हालेछ यो। के हो के हो के हो, ए ओहो खाल्टाङ खुल्टाङ। यहाँ यता पिच है, यो यता वान साइड पिच छ, वान साइड चाहिँ पिच छैन, यसो छ। रोडमा खेल्दैछ, बल खेल्दैछ ऊ चिलमा हो, सब चिलमा। म आफै त दौडाइरहेको छु यहाँ, मै चिलमा। अस्ति भर्खर बनाएको यो त कति एक महिना पनि भएन हेर। ओहो हो हो, बनाएर गुन्द्रुक जोल्डिङ सोल्डिङ। दाजु जाने हो? ल म काठमाडौँ। ए हो र, फुल टाइम बस्नुपर्ने रहेछ दिनभरि, फुल टाइम बस्नुपर्ने हो र? ए म त हो कि जस्तो लाग्यो, झन्डै रोकेको थिइनँ मैले, म त हो कि हो कि जस्तो लागेर अनि रोकेको। म बिहान गएको थिएँ।
बर्खाको बेलामा नखन्दै भए हुन्थ्यो क्या, कमसेकम अलिक ठिकै त थियो बाटो, त्यत्रो खाल्टाङ खुल्टुङ भएर झन् यस्तो यस्तो छ। माथि त ठिकै छ। हेर, ओहो यो उब्किहाल्छ क्या अब यो पानी जमे हुन्छ, ठुलो झन् ठुलो ठुलो झन् ठुलो खाल्टो बन्दै बन्दै जान्छ क्या यो बर्खामा। यहीँ उत्रिने हो।
बच्चाहरू यतै जान्छ। यो भन्नुमा
ओ उफ्रिरहेछ न।